नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईलाई यस भिडियोमा। म आज दुईटा कुरा गर्छु, एउटा राजनीतिको कुरा गर्छु, एउटा शिक्षाको कुरा गर्छु। यो देश सुधार्ने हो भने, देशलाई गतिशील बनाउने, प्रगतिशील बनाउने हो, विकासशील बनाउने हो, देशको विकास गर्ने हो भने दुईटा चिज आवश्यक पर्छ है। यो देशको साँच्चीकै विकास गर्ने हो भने दुईटा चिज सुधार्न आवश्यक छ। देशको राजनीति र देशको शिक्षा प्रणाली एकदमै सुधार्न आवश्यक छ। अब राजनीति किन सुधार्न आवश्यक छ यो मैले भनिरहनु पर्दैन, मैले भन्दा धेरै विज्ञ पनि हुनुहुन्छ। तर शिक्षा किन सुधार्नु पर्छ भन्ने विषयमा हुन त यसमा पनि धेरै विज्ञता हासिल गरिरहनु भएको छ, तर मैले ग्राउन्ड लेभलमा देखेको के एकदमै के भने जस्तो शिक्षा कसैको करियरसँग, जिन्दगीसँग जोडिएको विषय हो। शिक्षा जब यसैमा खेलवाड हुन्छ भने यहाँ देशको भविष्यका कर्णधार भनेका नै शिक्षा विद्यार्थीहरू साना भाइ बहिनीबाट सुरु हुन्छ। अब त भविष्यका साझेदार पनि भन्न थालिसकेका छन्। उनीहरूको पुरै करियर डमेज हुन्छ। यसो किन भनिरहेको छु भने पाठ्यक्रम बनाइयो के, ठिक छ, पाठ्यक्रम अब आलोचकहरूले आलोचना गर्छन्, पाठ्यक्रम भएन, त्यस्तो गतिलो भएन, राम्रो भएन, यो त बुर्जुवा शिक्षा भयो अथवा यो चाहिँ खालि घोकन्ते शिक्षा भयो अथवा यो चाहिँ काम नलाग्ने शिक्षा भयो भन्छन् है। त्यो पाटो पनि छ, यसलाई अझ राम्रो कसरी बनाउने भन्ने नि छँदैछ, तर त्यो अलि पछाडिको पाटो हो कि अहिलेको पाटो यही भएको चिजमा पनि हामीले कति गर्न सक्यौँ त? कुनै विद्यालयमा 40-50 विद्यार्थी छन् र 12-15 जना मात्रै पास हुन्छन्, यसको मतलब के हो? बाँकीको के हुन्छ? बाँकीको भविष्य के हुन्छ? उनीहरूले पछाडि के गर्न सक्छन् त? समस्या कहाँ हो भने विद्यार्थीले कोसिस नगरेको हो या अभिभावकले त्यसो गरेको हो। यहाँ एकले अर्कोलाई दोषारोपण गर्ने, अर्कोलाई दोषी बनाउने चलन चाहिँ छ। शिक्षकले भन्छ हामीसँग विद्यार्थी 6 घन्टा हो बस्ने, बिहान 10 बजीदेखि 4-5 बजीसम्म बस्ने हो, त्यस पछाडि त घरमै हुन्छ, घर कहिले सुधार्नु पर्ने भन्छ। अभिभावकहरू होइन, हामीले स्कुल पठाउँछौँ त पढाउनु पर्ने उनीहरूले हो भनेर शिक्षकलाई दोष दिन्छ। फेरि यता यताको दुईवटै मिल्यो भने फेरि होइन, आजभोलिको जमानै यस्तै छ, विद्यार्थी नै त्यस्तै छन्, पढ्नमा रुचि राख्दैनन् है। फेरि अर्को सुनिन्छ होइन, मोबाइलले बिगार्यो, के केले बिगार्यो, जमानै यस्ता आए होइन। यी यावत कुराहरू गर्दै पन्छिने चलन छ। त्यो पन्छिने हो, तर खोइ त जिम्मेवारी निभाएको, खोइ आफ्नो उत्तरदायित्व निभाएको खोइ। विद्यार्थी सानैदेखि जस्तो अहिलेकै जुन सिलेबस छ त्यसैमा भएका कुराहरू पनि विद्यार्थीले जान्यो कि जानेन? घरमा त संस्कार दिने होला नि, घरमै शिक्षा दिने भए विद्यार्थीलाई स्कुल पठाउन आवश्यक थिएन। बाबुले एउटा चिज पढाउँथ्यो, आमाले अर्को चिज पढाउनुहुन्थ्यो, दाजु दिदीले अर्को चिज पढाउ, त्यसरी त हुँदैन। शिक्षाको लागि स्कुल पठाइएको हो र स्कुलमा भएको टिचरहरूले आफ्नो जिम्मेवारी निभाएनन् कि? यदि भनिरहँदा होइन, जिम्मेवारी ननिभाउने अरू पनि छन् भनेर यसलाई, यो विषयलाई तोडमोड गर्न खोजिन्छ। फेरि जस्तो देशमा देश बिगार्ने कर्मचारी हो, कर्मचारीले भ्रष्टाचार गरेर देशलाई अब हुन्छ नि यो खाल्डोमा खसालेका हुन्, टिचरले भ्रष्टाचार गर्दैनन् भनेर एउटा पन्छिने चलन छ क्या। पन्छिने भन्दा नि आफ्नो गल्ती ढाकछोप गर्न अरूको गल्ती खोतल्ने छ, त्यो पाटो छ, त्यो छैन भनेर मैले नकारेको छैन है। तर शिक्षकले जस्तो मानव कम्तीमा 60% दिनमा स्कुल लागेको, विद्यालय खुलेको 60% दिनमा त त्यो स्टुडेन्ट स्कुल आएकै थियो होला के अरे। अर्को कुरो एक वर्षमा कति स्कुल बिदा हुन्छ, कति दिन हैन के हुन्छ, तर कम्तीमा 60% 70% कोर्स त सकिन्छ होला जति दिन स्कुल खुल्छ त्यो दिनमा पढाएर। र आफूले पढाएको चिज मैले कुनै विद्यार्थीलाई पढाउँदैछु भने मैले 100% रिजल्ट निकाल्न सक्छु भनेको त होइन, तर कम्तीमा 70-80% रिजल्ट त निकाल्न सक्नु पर्यो। आफूले पढाएको एक वर्ष लगाएर पढाएको चिजमा आफूले पढाएको विद्यार्थीले मैले एक वर्ष पढाइसके पछाडि त यति जानेको छ, यति जान्छ र परीक्षा, यो लोकसेवा होइन, फेरि लोकसेवामा ऱ्याङ्किङ यति कोटा हुन्छ भन्ने होइन, यति पाएपछि पास हुन्छ, यति मार्क्स ल्याएपछि पास हुन्छ भन्ने हो, 40% 35% कति हुन्छ त्यो ल्याएपछि पास हुन्छ भन्ने, त्यति नै पढाए पुगेन, त्यति नै मार्क्स ल्याउन सक्ने बनाए पुगेन, यहाँ किन ए प्लस चाहियो? जिम्मेवारी, आफ्नो जिम्मेवारी ननिभाएर त्यसको दोष, त्यसका विविध कारणहरू तेर्स्याएर अरूलाई प्रति प्रश्न गर्ने हाम्रो जो चलन छ, त्यसले गर्दा के भइदियो भने राजनीतिले बाटो सही खन्नुपर्ने हो, ग्रेड मिलाएर खन्नुपर्ने, त्यो खनेन, ठिक छ। तर जो शिक्षा हो, शिक्षा दिने गुरुहरू हुनुहुन्छ जो, उहाँहरू साँच्चीकै मैले कुनै विद्यार्थी, कति विद्यार्थी, सयौँ विद्यार्थीको भविष्य जिम्मा लिएको छु है, मैले सयौँ विद्यार्थीको भविष्य जिम्मा लिएको छु भनेर सोच्ने हो भने आफ्नो ड्युटी टाइम जति छ त्यो टाइमभरि भरपुर रूपमा उनीहरूलाई बुझाउन, सिकाउन हैन, त्यसमा चाहिँ पोख्त बनाउनमै ध्यान दिने हो भने असम्भव नहोला। भन्नुहोला बोल्न सजिलो छ, गर्न गाह्रो छ, तर मैले 100% रिजल्ट निकाल्नुहोस् भनेको होइन, सबैले ए प्लस ल्याउन् भनेको पनि होइन, मात्रै यति भनेको हो कि यदि एक वर्ष लाएर एउटा स्पेसिफिक सब्जेक्टमा 40% ल्याउन सक्ने बनाउन सकिँदैन 70-80% स्टुडेन्टलाई भने त्यो जिम्मेवारी निभाएको मानिँदैन कि। जो गुरु हुँ भन्ने एउटा हुन्छ नि, म शिक्षक हुँ, म गुरु हुँ भन्ने एउटा गुरुको वेट त हुन्छ नि हैन। त्यो चिजको लागि पनि कम्तीमा आफूले केही चिज गरेको हुनु पर्यो के। फेरि भन्नु होला, खोइ त सुविधा, खोइ त हैन, अरूलाई जस्तो सुविधा छैन शिक्षकलाई, that's why यो यस्तो भएको हो, त्यही भएर यस्तो भएको हो। सुविधा छैन, मोटिभेसनका कुनै फ्याक्टरहरू छैनन् हैन। अरू अरू 8-10 वर्षमा, 10-12 वर्षमा, 6-7 वर्षमा, 5-6 वर्षमै बढुवा हुन्छन्, एक त माथि पुग्छन्, हामीहरूलाई 20औं वर्ष लाग्छ बढुवा हुन, त्यो कुरा पनि आउँछ। तपाईँ गुरु हो, तपाईँ गुरु हो, गुरु दक्षिणा हो। तपाईँले जुन ज्ञान बाँडेर जुन कार्य गर्नुभएको छ नि, त्यो ठुलो कुरा हो। तपाईँले के पाए के पाएन भन्न थाल्नुभयो भने तपाईँले आफ्नो कर्तव्य निभाएको छु र मैले यो पाएन भन्दा चाहिँ बेटर हुन्छ। मैले यो पाएन, त्यही भएर मलाई जाँगर चलेनन्, त्यही भएर यसको रिजल्ट यस्तो आयो, त्यो राम्रो कुरा होइन। हामीले दत्तचित्त भएर लागेका छौँ, हामीले एकदमै आफ्नो तर्फबाट 100% लागेका छौँ, हामीले यस्तो गरेका छौँ, तैपनि हामीलाई खोइ त सुविधा, त्यो हो लाइन, सबैले देख्छ हैन। कि भइदिन्छ के भने अब वास्तविक कुरातिर जाउँ, यी कुरा सबै बेटारिए घुमाइए। सिधा कुरा के भने 10 क्लासमा पुग्ने बेलासम्म, 1 देखि 10 क्लाससम्म पुग्ने बेलासम्म कम्तीमा जोड घटाउ र गुणान भाग त जान्नुपर्छ नि। 10 वर्ष पढेको हो, छोडिदिनुहोस् 1 र 2 3 का कुरा, 4बाट त हिसाब होला नि, जोड घटाउका हिसाब। 6 वर्ष गणित पढेर जोड घटाउ गुणान भाग गर्न जान्दैन 10 क्लासमा पुग्ने स्टुडेन्टले भने त्यो गल्ती स्टुडेन्टकै हो भन्न मिल्छ? त्यतिका वर्ष पास कसले गराएको हो? विद्यार्थी आफैले आफैलाई मार्क्स दिएको हो? होइन। मैले शिक्षकलाई यति कुरा भने, अभिभावकको कुरा पनि गरौँ। अभिभावकको कुरा के गरौँ भने तपाईँको छोराछोरी भाइ बहिनी को हुनुहुन्छ उहाँहरू त्यत्रो 8-10 वर्ष स्कुल पढ्ने बेला कुनै एक दिन स्कुल जानुभएको छ? मेरो छोराले, मेरो छोरीले, मेरो भाइले, मेरो बहिनीले कति पढ्दैछ, के गर्दैछ, त्यसको स्कुलमा गएर के गर्छ त्यसले, त्यो हेर्न, सोध्न, खोज्न कुनै स्कुल जानुभएको छ? कुनै वर्षमा तपाईँको छोरो मानव एसई दिने भयो, छोराछोरी एसई दिए, त्यति बेर त्यत्रो वर्षसम्म कुनै दिन स्कुल जानुभएको छ? बिना काम, अन्य कुनै काम बाहेक खालि साँच्चीकै मेरो छोराछोरीले कतिको पढाइ भएको छ त, मेरो छोरोले कतिको पढेको छ, छोरीले कतिको पढेको छ र के गर्छ उसले, सोध्न जानुभएको छ? यदि जानुभएको छ भने ठिक छ, जानुभएको छैन भने तपाईँले दोष अरूलाई दिन नि पाउनुहुन्न। तपाईँले नै केयर गर्नु भएन नि, स्कुल पठाइदियो छोडिदियो, एकपल्ट गएर बुझ्न। अब त्यो कुनै बहाना नखोज्नु होला। मैले एक वर्ष एक महिना एक दिनको कुरा गरेको छैन, मैले दसौँ वर्षको कुरा गरेको छु, दशकौँ वर्षको एक दिन पनि जानु भएन। यदि तपाईँले बिच बिचमा महिना महिनामा भन्न सक्दिनँ, 3 वर्षमा 2-3 पटक स्कुलमा गएर के छ प्रोग्रेस मेरो छोराछोरीको, के छ प्रगति, के छ अवस्था, कुन फ्याक्टर न के अरे कमजोर छ भनेर प्रत्येक टिचरसँग सोधखोज गरेको भए आफै है, फेरि त्यो कसैले बोलाएर लाउनुहोस् अभिभावकहरू आज यो मिटिङ छ भनेर होइन, आफै गएर त्यस्तो गर्नुभएको छ भने तपाईँको छोराछोरीले राम्रै मार्क्स लिएको होला कि होइन। त्यस्तो गर्नुभएको थिएन भने अहिले के भयो, एसई दियो, तपाईँको कुनै विद्यार्थीको छोराछोरीको एनजी आयो, नन ग्रेडिङ आयो, अब पैसा खोज्नु पर्यो, के भइन्छ त फेरि? यसो खर्च त जोडजाम गर्नु पर्यो, किनकि उसलाई त ग्रेड वृद्धि गर्ने इक्जाम दिन पुर्याउनु छ, पहिलाको ठाउँ जस्तोमा इक्जाम हुँदैन, अब त इक्जाम हुन्छ सदरमुकाममा अथवा अन्य टाढै इक्जाम हुन्छ, उसलाई फेरि ट्युसन पढ्नु छ ग्रेड वृद्धिको। त्यसपछि आउँछ फेरि बिजनेसको कुरा, जो सरले पहिल्यैदेखि पढाउनु भएको छ, पढाइरहनु भएको छ, जो सरले वर्षौँ पढाउँदासम्म पनि एसईमा एनजी आयो, फेरि उसै सरसँग ट्युसन पढ्नु छ, एक महिना ट्युसन पढेर फेरि पास हुनु छ। ठिक छ, उसैसँग होइन अरू कुनै सरसँग पढेर पास हुनु छ। भएको चाहिँ के हो, एक वर्षसम्म पढ्दाखेरि केही नहुने अनि एक वर्ष यो एक महिनामा पढेर केही हुन्छ त? सोच्नुपर्ने कुरा। तर पनि अभिभावकले के गरिदिन्छ, खर्च गर्छन्, त्यस्तोमा आश हुन्छ कि यसो गरेपछि पास हुन्छ कि त। जो जे कुरो आजसम्म भयो चल्यो चलिरह्यो। अबको नयाँ अभिभावकले जो अहिले रेगुलर 10 क्लास पढ्नुहुन्छ, 9 क्लास, 8 क्लास, 6 class, 7 class, 5 class, 4 class, जो जति जतिजनाहरूले पढ्दै हुनुहुन्छ, जसको छोराछोरी पढ्दै हुनुहुन्छ, भाइ बहिनी पढ्दै हुनुहुन्छ, उहाँहरूले सोच्नुपर्ने के हो भने बेला बेलामा स्कुलमा गएर के साँच्चीकै मेरो छोराको मेरो छोरीको प्रगतिको अवस्था के छ, स्कुलमा के कस्तो छ त, यसको रिपोर्ट, यसको मूल्याङ्कन के छ त, त्यो कुरा बुझ्न जान जरुरी छ। र कुन फ्याक्टर कमजोर छ त्यो सम्बन्धित टिचरसँग गएर त्यसको बारेमा डिस्कस गर्न जरुरी छ प्रत्येक अभिभावकले। त्यसो गर्नुभयो भने बल्ल तपाईँको छोरो एसई दिने बेला राम्रो मार्क्स ल्याउँछ, राम्रो मार्क्स आउँछ, त्यसपछि मोटिभेट हुँदै जान्छ अगाडि। त्यत्रो 10 वर्षसम्म केही गर्नु भएन भने अहिले तपाईँको छोरीलाई एनजी आयो, छोरीलाई एनजी आयो भने फेरि पैसो खोजेर अनि बजार पठाउनु परेन पढ्न। त्यो नआओस्, खालि तपाईँको नजिकको स्कुलमा जहाँ पढिरहेको छ छोराछोरी त्यहाँ गएर एकपल्ट गएर के छ है यस्तो, अनि घरमा गएर अनि ल है छोरा ल है छोरी तेरो चाहिँ यो विषयमा नराम्रो रहेछ, ख्याल गर, बस यति गर्दै पुग्दैन, पुग्छ नि, पुग्छ। यति भइसकेपछि अब कुरा गरौँ त्योभन्दा माथिल्लो निकाय जो छ स्थानीय तह होला, प्रदेश होला, सङ्घ होला, भनेको सरकार होला, जहाँको सरकार छ उसले विशेष गरी राजनीतिज्ञ पनि बनाऊ, उहाँहरूले पनि सोच्नुपर्छ, शिक्षकको भलाइको कुरा सोच्नु पर्यो, कसरी शिक्षकलाई मोटिभेट गर्ने र कसरी उनीहरूलाई चाहिँ काममा लगाउने, उनीहरूलाई चाहिँ राम्रो रिजल्ट ल्याउनमा मद्दत गर्ने, त्यो विषय तपाईँको पनि जिम्मेवारी हो, हामी सबैको जिम्मेवारी हो। र विशेष गरी टिचर र अभिभावकको ठुलो जिम्मेवारी रहन्छ विद्यार्थीलाई सानैदेखि राम्रो बनाउनका लागि। मैले इक्जाम्पल दिएँ नि, 10 क्लासकोमा आएर जोड घटाउ गुणान भाग सिकाउन आवश्यक होइन क्या, त्यही नजानेर एनजी आएको छ। प्रश्नले भनेका कुराहरू नबुझेर एनजी आएको छ, प्रश्नले के भनेको थियो त्यो थाहा छ। अर्को मैले गणितको मात्रै कुरा गरिनँ, म अन्य कुरा पनि गर्छु। 10 क्लासमा आएको छ, म आन्सर कसरी लेख्ने थाहा छैन, ल एउटा पुरै डल्लो लेखेको छ, सुरुबाट लेख्न लायो, लास्टमा आएको छ, बिचमा कुन ठाउँबाट ब्रेक भएको छ, प्रश्न नम्बर यतिको उत्तर कुनमा हो, अर्को प्रश्नको उत्तर कुन हो, छुट्याउनै गाह्रो छ। यो कसरी भयो त है? भनेको हरेक विषयमा अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक लगायतका नेपाली हरेक कुराहरूमा भनेको हरेक सब्जेक्टमा कमजोर छ विद्यार्थी। 10औँ वर्ष पढ्दासम्म पनि त्यो लेख्न आउँदैन। कुनै न कुनै बेला त इन्टरनल टेस्ट लिइयो होला नि, 10 क्लासमा त ठिकै छ, अन्य कुनै टिचरले चेक गर्यो, तर 9 क्लाससम्म त आफ्नै स्कुलले चेक गरे होला है, 8को अर्कैले गरे होला, ठिक छ। आफ्नै स्कुलको आफ्नै टिचरले आफ्नै स्टुडेन्टको पेपर चेक गर्ने बेला खोइ फिडब्याक दिएको, ल तिमीहरूले आन्सर यसरी लेख्ने होइन, यसरी राम्रो हुँदैन रे, आन्सर लेख्ने यसरी हो है भनेर लेख्न सिकाएको खोइ छैन। जस्तो लेखा छ त्यस्तै मार्क्स आन्सर हुन्छ त होइन, त्रैमासिक हुन्छ, अर्धवार्षिक हुन्छ, वार्षिक हुन्छ, त्यति बेलासम्म त सिकाउनु पर्ने नि है, यसरी आन्सर लेख्नुपर्छ, त्यही पनि छैन। सुरु गरेको छ, बिचमा कहाँबाट अर्को प्रश्न सुरु भयो, कहाँबाट यसको उत्तर सक्यो थाहै छैन। गणितमा जोडघटाउ हिसाब भाग हिसाब, जोडघटाउ गुणान भागको हिसाब थाहै छैन। अङ्ग्रेजीको त कुरै नगरौँ, किन कुरा नगरौँ भने अब नेपाली त यस्तो छ भने अङ्ग्रेजीको कुरा गरेर केही साध्य छ? अब विज्ञानको प्रयोगशालाहरू छैनन् धेरै स्कुलमा, त्यो आफैमा एउटा नराम्रो पक्ष हो, तर थ्योरिटिकल कुराहरू धेरै हुन्छन्, तैपनि त्यही चिज पनि नथाहा पाएपछि त गाह्रो भयो। यसो भएर शिक्षाको स्तर सुधार्नको लागि विशेष गरी हुन त राजनीतिकले निर्णय लिनुपर्ने, सरकारले निर्णय गर्नुपर्ने, तैपनि विद्यार्थी र अभिभावक मिल्न सक्यो भने अभिभावकको जो एसईई को रिजल्ट पछि जो ग्रेड वृद्धिमा हुने खर्च हो त्यो चाहिँ न्यूनीकरण गर्न सकिन्छ। ल, अभिभावकले के गर्नु पर्यो? खबरदारी गर्नु पर्यो, मेरो छोराले को प्रगति के छ, त्यसको मूल्याङ्कन के छ, आन्तरिक मूल्याङ्कन के कस्ता कुराहरू कमजोरी छन्, त्यो कुरा थाहा पाउनु पर्यो के। त्यसपछि घरमा गएर बच्चालाई भन् तेरो यस्तो छ है, यो कुरा चाहिँ कमजोरी रहेछ भन्नु पर्यो। सम्बन्धित टिचरलाई ल मेरो छोरालाई यो कमजोरी रहेछ भने यसरी सुधार दिनु भन्नु पर्यो। अनि बल्ल तपाईँको र तपाईँको सन्ततिको भविष्य राम्रो हुन्छ। गुरुहरूको पनि तपाईँको स्टाटस पनि राम्रो हुन्छ ल। किन राम्रो हुन्छ भने वाउ, फलानाले पढाएका टिचर के अरे फलानाले पढाएका स्टुडेन्टहरू पुरै उहाँको विषयमा कोहीलाई पनि एनजी आएन, सबैले एटलिस्ट राम्रो ग्रेड ल्याएर पास भए। यति भन्छु, कसैलाई पिर पर्यो भने पर्न सक्छ, पिर परेछ भने माफ गर्नुहोला है। तर मैले समग्र कुरो गर्दैछु, विशेष कुनै स्कुललाई फोकस गरेको छैन, कुनै विद्यार्थीलाई फोकस गरेको छैन, कुनै टिचरलाई फोकस गरेको छैन। समग्र शिक्षा क्षेत्रलाई सुधार्नको लागि यस्ता कुराहरू भएका छन् र यसरी सुधार गर्नुपर्छ कि भनेर एउटा सामान्य सुझाव दिएको हुँ। हवस्, नमस्ते।